यहीँ हो, यही ठाउँ हो, यही मासघारीमै मारेको हजुर बुबालाई।
यही हो, यही बाँसको झ्याङमा। तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त भर्खर म त 27 सालमा जन्मेको थिएँ, म जन्मेको एक वर्ष पछाडि मारेको।
ओहो, तपाईँ ठुलो भइसकेको भए त रोक्नुहुन्थ्यो होला है, मार्न दिनुहुन्न थियो होला।
अब त्यतिखेर अब यो स्थिति अब कसरी त्यो अब भन्नु, त्यतिखेर भर्खर नक्सलाइट यिनीहरू के अपराधी नै हो नेपालका कम्युनिस्टहरू
हामी दुर्गा प्रसाई त हाम्रो यो नेपालको बाघ
बाघ
बाघ हो?
बाघ बाघ दुर्गा प्रसाई यो सबै नेपालै
बाघ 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 अहिले
हजुरले पनि बाघ नै भन्नुहुन्छ
हल्लाउनु भएको छ, बाघै हो।
बाघै हो, बाघै। दुर्गा प्रसाई त अहिले एकदम प्रचलितमा आएको
दुर्गा प्रसाईको पछाडि लाग्ने मान्छे सप्रिन्छ
हो?
सप्रिन्छ हो नि।
हो।
दर्शकवृन्द, हामी यति बेला झापामा रहेको दुर्गा प्रसाईको चिया बगानमा आइपुगेका छौँ। उहाँको आफ्नै चिया बगान पनि रहेछ है दाइ, चिया बगान रहेछ, आजसम्म थाहा थिएन, भन्नुभएको थिएन
होइन, भनेको थिएन चिया बगान त्यसै हो।
है। यो चिया बगानको विषयमा बताइदिनु न, कति सालदेखि यहाँ चिया खेती भइराखेको छ?
यो चिया बगान चाहिँ यो होइन पहिल्यैदेखि यो चिया बगान हो होइन।
हजुर
चियाको खास गरेर के हो भन्दाखेरि नि यो होइन चियाको खास गरेर होइन दुई पात एक सुइरो भन्छ क्या, यो सुइरो भयो होइन, दुई पात एक सुइरो यति हो टिप्ने चियाको होइन, यति हो।
हजुर, हजुर, ए
यो चाहिँ चियाको काम लाग्दैन।
यो कसरी प्रशोधन गर्ने? यो टिपिसकेपछि यसलाई सुकाउने?
यो चाहिँ तपाईँको के हुन्छ नि, यसलाई सुकाउँछ, सुकाएर अनि त्यहाँबाट चाहिँ नि प्रशोधन गर्ने हो मेसिनमा, मेसिनले गरेर निकाल्छ।
हजुर हजुर। यो प्रशोधन गर्ने ठाउँ हामी कहाँ नेपालमै छ कि इन्डिया लानुपर्छ?
यहीँ छ, यहाँ गिरिबन्धु टी स्टेटको छ होइन, गङ्गादेवी टी स्टेट भन्ने छ, हरिगिरीहरूको यहाँ हाम्रो हरिगिरीहरू हुनुहुन्छ, बुट्टाबारी टी प्रोसेसिङ भन्ने छ होइन, छ थुप्रो छ यहाँ।
हजुर हजुर हजुर।
यहाँ झन्डै झन्डै झापामा
ए भनेपछि हजुरको आफ्नै चाहिँ यो प्रशोधन केन्द्र छैन?
हाम्रो चाहिँ प्रशोधन केन्द्र छैन। र यो
यो कति सालदेखि यहाँ चिया खेती गरिराख्नु भएको छ?
15 वर्ष जति भयो, 15 वर्ष जति भयो।
जम्मा 15 वर्ष?
तर यो चियाको आम्दानी चाहिँ 1 रुपियाँ पैसा आएको छैन अहिलेसम्म।
किन आम्दानी भयो भने यो त नगदमा आउने।
यहाँ सुन्नु चाहिँ आजभन्दा
हजुर
20 वर्ष अगाडि चियाको भाउ हरियो पत्ती बेच्दाखेरि 40 रुपियाँ किलो थियो, अहिले 12 रुपियाँ किलो छ।
हजुर। ए अहिले सुकेको बेच्दा 12 रुपियाँ कि हरियो?
अहिले यो हरियो पत्ती बेच्दा 12 रुपियाँ किलो छ।
ए
यो नेपालमा चिया खाने मान्छे नै छैनन् नि, सबै युवा जति बाहिर गइगए, 1.5 करोड युवा बाहिर गइसक्यो।
हजुर।
दिनको 1.5 करोड चिया बिक्थ्यो भने बाहिर गइगए।
समाजमा अर्को एउटा भनाइ पनि स्थापित छ, चिया खायो भने ग्यास्ट्रिक हुन्छ भन्ने भनाइ छ नि, यो चाहिँ के हो?
होइन, त्यो त यस्तो हो, यस्तो चिया भनेको त फ्रेस हुनलाई खाने हो बिहान होइन।
हो
अब कसैलाई दुध हालेको चिया खायो भने दुधले ग्यास्ट्रिक गराउँछ। यहाँ त अहिले त कस्तो छ भने दुध खायो भने पनि मान्छेलाई पखाला चल्ने मान्छे पनि छन् नि त होइन।
छन् छन् छन्।
त्यो चाहिँ
कि यो चिया प्रशोधन गर्ने क्रममा केमिकल मिसाउँछन् र त्यो केमिकलले चाहिँ ग्यास्ट्रिक बढाउने हो है?
अहिले त नेपालमा सबै केमिकल मिसाएको छ सबै। यो त कस्तो छ भने तपाईँको चाहिँ नि केमिकलहरू यस्तो हाल्छन्, भुइँमा पनि युरिया हालेको हुन्छ, माथि घोलेर पनि हालेको हुन्छ, कहिले कहिले सेतै लगेर चाहिँ पेलेको हुन्छ होइन।
ए हजुर।
अब अहिलेको त चिया राम्रो छैन नि,
भनेपछि हजुरले खाने चिया यही बारीको हो,
हामीले खाने चिया यही बारीको हो।
आफ्नै अर्ग्यानिक चिया। यसमा केही पनि प्रयोग गर्नुहुन्न तपाईँले?
हामीले यसमा चाहिँ अहिले केही प्रयोग गर्दैनौँ।
कुनै विषादी, कुनै युरिया, मल?
अब तपाईँलाई अब यो अब अर्को एउटा कुरा के छ भने यहाँको ऐतिहासिक कुरा, यो परको घर हेर्नुभएको छ?
हजुर।
यहाँ देखाउँछु म, ऊ पर टिनको घर
टिनको घर यहाँबाट अलि देखिएन होइन? ल त्यो हामी देखाउँछौँ दर्शकहरूलाई।
देखिएन होइन?
ल त्यो टिनको घरको ऐतिहासिक महत्त्व के हो?
होइन, त्यो ऐतिहासिक महत्त्व भनेको मैले जहिले भन्थेँ नि, मेरा हजुरबुवालाई काटेर मारे, भाला हानेर मारे भनेको यही ठाउँमा मारेको,
के बिमली भन्नुहुन्थ्यो तपाईँले?
विष्णुप्रसाद विमलीलाई।
विष्णुप्रसाद बिमली हजुरको हजुरबुवा।
कम्युनिस्टहरूले 2021 सालमा सिनेमा हल खोल्ने, यहाँ ठुला ठुला धानका मिल बनाउने होइन, उद्योगपतिहरूलाई भाला हानेर मारेको ठाउँ चाहिँ ऊ यो भाइहरू हिँडेको ठाउँ हो।
हजुर। ए यहीँ अगाडिपट्टि।
यहाँ अगाडिपट्टि मेरो हजुरबुवाको घर थियो है, त्यहाँ टिनको घर होइन।
के घरबाट लखटी लखटिकन भाला रोपेर मारे?
बेलुका भद्रपुरबाट चाहिँ नि मिलबाट आउँदाखेरि अनि यहीँ बेलुका 7 बजीतिर यहीँ भाला हानेर मारेको बेलुकाको समयमा।
हजुर। ओहो, रातिको समयमा अमानवीय ढङ्गबाट है मानिसलाई त्यसरी
यो मराउने केपी शर्मा ओलीहरूको ग्रुप हो
केपी ओलीले नै मारे होला र?
होइन, उनीहरूकै ग्रुप हो, उनीहरूकै नेतृत्वमा भएको हो होइन।
ए हजुर।
त्यसले गर्दाखेरि तपाईँको कुरा के छ भन्दाखेरि यो ठाउँ एक किसिमको ऐतिहासिक ठाउँ हो होइन। र तपाईँले के बुझ्नुहुन्छ भनेदेखि 21 सालमा सिनेमा हल खोल्ने यो जग्गा चाहिँ तपाईँको चाहिँ नि हाम्रो हजुरबुवाहरूले त्यतिखेर
हजुर। हजुर।
यहाँ चाहिँ 200 बिघा जग्गा थियो,
200।
200 बिघा जग्गा थियो यहाँ। अनि यहाँ कामत थियो
अहिले के अरू जग्गा चाहिँ बेच्नुभयो, अहिले यो चिया खेती गरेको मात्रै बाँकी हो?
होइन। यहाँ अहिले छ 50 बिघा जति जग्गा छ अहिले पनि छ।
हजुर।
अब यतापट्टि चाहिँ फेरि गिरिबन्धु टी स्टेट हो, यो खोलादेखि उतापट्टि होइन, गिरिबन्धु टी स्टेट हो।
यो खोलाबाट उतापट्टि। हजुर। हजुर।
त्यो हो कुरा।
अब यो चियाको पक्षमै सन्दर्भमै कुराकानी गरौँ न, किनकि चिया व्यवसाय सामान्य छैन, यसमा धेरै मानिसले रोजगारी पाएका छन्, कति मानिस आश्रित भएका छन् यो चिया बगानबाट?
अहिले हाम्रोबाट त कति हुन्छ र होइन, तर हाम्रोबाट चाहिँ 50-60 जना 100 जना छन् होइन। तर तपाईँको चाहिँ समग्र झापा जिल्लाको चिया बगानबाट चाहिँ कमसेकम 50,000 मजदुरहरूले चाहिँ पाएका छन्।
हजुर। यो व्यावसायिक चिया खेती चिया बगान हो कि व्यक्तिगत हो? तपाईँले यसको बेचबिखन भनेपछि यहाँबाट तपाईँलाई आम्दानी छैन?
यो त हाम्रो व्यक्तिगत हो, हामीलाई आम्दानी छैन। हाम्रो यो लेबरहरूले उठाउँछन् लान्छन् होइन।
हजुर
यो अहिले अब यो चाहिँ कस्तो भनेदेखि यो खेती गर्ने मान्छे भएन होइन, नभइसकेपछि चियामा राम्रो हुन्छ, धानबाट राम्रो भएन भनेर चियामा गइयो।
हजुर।
अब चियामा जाँदा पनि तपाईँको राम्रो छैन।
छैन है।
अब यो अहिले अब काट्नेमा पुगिसकेको छ,
भनेपछि केही समय पछाडि, केही वर्ष पछाडि यो चिया खेती नरहन पनि सक्छ, त्यो मनस्थितिमा पुगिसक्नुभयो तपाईँ?
नरहन पनि सक्छ, पुगिसकेछ होइन। यहाँबाट एक रुपियाँ पनि लगाएको छैन, आजसम्म एक रुपियाँ पनि लगाएको छैन।
छैन है। भनेपछि यो त घाटाको व्यापार भयो, घाटाको खेती।
अनि म यहाँ चिया बगान छ भनेर म कहिले पनि भन्दै भन्दिनँ नि, त्यही भएर त यसबाट एक रुपियाँ आम्दानी छैन, केही पनि छैन, घाटाको खेती हो नि त यो।
हो।
अनि लेबरहरूलाई उनीहरूलाई नि टिप लैजाऊ बेच होइन, सयार गरेर खाओ भन्दैछ
भनेपछि प्रसङ्ग त गिरिबन्धु टी स्टेटसँग मिल्दोजुल्दो देखियो, त्यो पनि घाटामा भयो, अब चलाउन सकिँदैन, त्यसलाई निजीकरण गर्नुपर्छ, व्यक्तिलाई दिनुपर्छ, बेच्नुपर्छ भन्ने लाइनमा राज्य पुग्यो।
लेबरहरूले।
तत्कालीन तपाईँका हजुरबुवा केपी शर्मा ओली कम्पनीको नाममा छ होइन?
त्यो चाहिँ कम्पनीको नाममा छ होइन, त्यो चाहिँ चिया हदबन्दी छुट लिएर चिया बगानको नाममा लगेको हो।
हजुर।
यो चाहिँ हदबन्दी छैन, हाम्रो व्यक्तिगत नाममा छ। कुरा त्यो फरक हो। हामीले
मैले भन्न खोजेको, जोड्न खोजेको चाहिँ तपाईँको व्यक्तिगत चिया बगान घाटामा भयो, तपाईँ चलाउन नसक्ने अवस्थामा पुग्नुभयो, त्यस्तै गिरिबन्धु पनि घाटामा भयो, चलाउन नसक्ने अवस्थामा पुग्यो, घाटा छ।
होइन, उनीहरूको पनि घाटा छ, घाटा छ होइन। चिया बगान लगाउने जम्मै अधिकांश चिया बगानवालाहरूको घाटा छ।
ए
अहिले यो साल मात्रै तपाईँको चाहिँ 20वटा चिया बगान बिक्रीमा छ यहाँ।
20वटा चिया बगान।
20वटा बगानहरू बिक्रीमा होइन, लिलामीमा छ ब्याङ्कको।
ओहो।
अनि यहाँ यो सरकारले बुझेको छ, चिया इन्डिया जानुपर्ने, इन्डिया रोकिदियो।
हजुर।
इन्डिया किन रोक्यो भनेदेखि यिनीहरूको जहिले राजनीतिक खिचातानीले गर्दाखेरि नि यताबाट जाने चिज रोकिदिन्छ।
हजुर।
अनि यो हरियो पत्ती नि 4 घन्टा बढी रोकिदिएपछि सकिएको नि, बिग्रियो।
सक्यो, बिग्रिहाल्यो यो।
अनि यिनीहरूलाई चाहिँ त्यसरी नै यहाँको उद्योग धन्दा कल कारखाना त चौपट भएको छ नि, यो राजनीतिक कारणले हो नि त। कुरा बुझ्नु भएन?
हजुर।
यिनीहरू छिमेकीसँग राम्रो सम्बन्ध राख्न नसक्ने, कम्युनिस्टहरूको कारणले छिमेकीसँग राम्रो सम्बन्ध नराख्न सकेको कारणले गर्दाखेरि
कम्युनिस्टहरूको कारणले
होइन, यहाँ त यस्तो छ नि त, सच्चा राष्ट्रवादी बन्नको लागि भारतलाई गाली गर्नुपर्छ, भारतीय विस्तारवाद मुर्दाबाद भन्नुपर्छ भन्ने मान्यता छ नि त कम्युनिस्टहरूको।
भारतलाई गाली गर्छन्, त्यो भएर बिग्रेको। अनि त्यहाँबाट चाहिँ अदुवा पनि जानुपर्ने उतै, अलैँची पनि जानुपर्ने उतै, अम्रिसो जानुपर्ने उतै, चिया जानुपर्ने उतै, दुध पनि जानुपर्ने उतै।
हो।
अब अहिले उतापट्टि रोकिदियो, रोकिदिएपछि के हुन्छ भन्दाखेरि इलामको दुध पनि बिक्दैन, इलामको चिया पनि बिक्दैन, यहाँको चिया पनि बिक्दैन, रोवाबासी छ मान्छेहरूको
बिग्दैन। अह।
40 रुपियाँ किलोको झऱ्यो 12 रुपियाँ किलो।
12 रुपियाँ किलोमा। अनि त्यहाँबाट यसको त्यो हिसाब किताब गर्ने पनि 27-28 रुपियाँ पर्छ लेबर लगाएर गर्ने भनेदेखि। अनि बरु लेबरलाई तिमीहरू आफै टिप लैजाऊ भनेर भनेको।
मार्केटिङ छैन रे नि त विदेशमा, हजुरको सप्लाई गर्न सकिँदैन रे, हजुरको इन्डियाको चियाको चाहिँ बढी छ रे, नेपालको छैन रे।
ए बाबा, मैले बुझेँ त इन्डियाको चिया, इन्डियामा पनि कति चाहिँ चिया छ, इन्डियाको पपुलेसनलाई नै चिया पुग्दैन इन्डियाको चियाले।
हो
झन्डै 1.5 अरब मान्छे पो छ नि त इन्डियामा त, कति चिया खान्छन्?
हो।
मैले एकजना लेप्चा दाजुसँग कुरा गरेको थिएँ कि इलामको चिया बगानको, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ मार्केटिङ नगरेर बाहिर चाहिँ हामीलाई चाहिँ एउटा राम्रोसँग चाहिँ एउटा बजार व्यवस्था
सरकारको नीति भएन भन्ने कुरा आयो।
सरकारको त नीति नै छैन नि। तपाईँलाई एउटा कुरो म भनौँ, यहाँबाट न गलैँचा फस्टायो नेपालीहरूले गरेको, न गार्मेन्ट्स फस्टायो नेपालीहरूले गरेको, न चिया फस्टायो, न नेपालीहरूले चलाएको धान मिल फस्टाउन दिए।
अह। अह।
अहिले तपाईँलाई थाहा छ, हिजो अस्ति धान बिक्री भएन यहाँ, धान बिक्री हुँदैन त,
ए, झापाको उत्पादित धान बिक्री भएन।
बिक्री हुँदैन। उताबाट सस्तोमा आउँछ धान चामल, उता सब्सिट्युट दिन्छ पैसा, सब्सिट्युट लोन सस्तो छ, सब कुरा सस्तो छ, लेबर सस्तो छ, यता सबै कुरा महँगो पर्छ।
हो।
उता चिया खेतीमा पनि सरकारले अनुदान दिएको छ।
अनुदान त मारवाडीहरूले लिएको छ, कहाँ यिनीहरूलाई दिएको छ चिया खेतीलाई अनुदान? छैन नि।
होइन, इन्डियाको कुरा गरेँ मैले।
इन्डियामा त दिएको छ, यहाँ कहाँ दिएको छ? अनि यहाँ 17% एकछिन नि, यहाँ 17%को ब्याजको पैसा लिएर यहाँका कृषकले के गर्न सक्छन्? उहाँ चाहिँ नि सब्सिट्युट दिएको छ, कृषिलाई चाहिँ नि ब्याजै लाग्दैन। अनि त्यो
कृषि प्रधान देश किसान मार्ने नीति राज्यले लिएको छ होइन?
राज्यले किसान मार्ने नीति लिएको छ, अनि कहाँबाट हुन्छ? हुँदैन नि।
अब अलिसिनमा यहाँ सबै चिया खेती विनाश हुन्छ, यो सबै मासिन्छ।
यो अलिक दिनमा त यो मेरो विचारमा अब 4-5 वर्षमा यो त, अनि अब ब्याङ्कले लिलाम गरेर लाँदैछ सबैको।
अनि के हुन्छ त्यस पछाडि?
लिलाम गरेर लगेपछि ब्याङ्कले चलाउँछ कि?
अब ब्याङ्कले के गरेर चलाउँछ? यो किसानले चलाउन नसकेको। गिरिबन्धुको त्यो हालत
ब्याङ्कका हाकिम यहाँ चिया टिप्नु त आउँदैनन्।
आउँदैन। ब्याङ्कले अलिक दिनमा कर्मचारी पाउँदैन ब्याङ्क चलाउनलाई, त्यो स्थिति भइसक्यो,
ए त्यो स्थिति छ। अब
भनेपछि अलि छिनमा नेपालमा चाहिँ राजेश हमाल र करिश्मा मानन्धरले चिया बगानमा नाच्ने सुटिङ गर्न पनि पाउँदैनन्। त्यो
पाउँदैनन्। अहिले त हाम्रो हजुरबुवालाई नि आज कार्टुन बनाएको थियो, मलाई त सानो हाँस उठेन। त्यो चियाबारीमा हो, चियाबारीमा भन्ने गीत चाहिँ त्यो रोकौँ रोकौँ भनेर मन्त्रीलाई फोन गर्दै गरेको नि। अब आज यो चियाको आउने भयो कि हजुरबुवा टेन्सनमा पर्ने भयो फेरि गिरिबन्धुको कुराले नि। त्यस्तो
त्यो हामीले हेर्थ्यौँ नि फिल्ममा राजेश हमाल, करिश्मा मानन्धरहरू नाच्ने चिया बगान, यस्तै चिया बगान त होला नि।
यस्तै चिया बगान हो, तर उनीहरूले नाचेको माथि इलामको फिकलको कन्यामको चिया बगान,
ए कन्यामको चिया बगान है।
कन्यामको चिया बगान हो। साङ्घाईले खाएको छ 7000 बिघा चिया बगान। सुन्नुहोस् है, त्यो चिया बगानमा चाहिँ भोलि जानुपर्छ।
ओहो,
7000 बिघा चिया बगान साङ्घाईले खायो।
बिघा चिया बगान, साङ्घाईले खाएको छ। यहीँ हो, यही ठाउँ हो, यही मासघारीमै मारेको हजुरबुवालाई।
यही हो, यही बाँसको झ्याङमा। ओहो, तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त भर्खर म त 27 सालमा जन्मेको थिएँ, म जन्मेको एक वर्ष पछाडि मारेको।
ओहो, तपाईँ ठुलो भइसकेको भए त रोक्नुहुन्थ्यो होला है, मार्न दिनुहुन्न थियो होला।
अब त्यतिखेर अब यो स्थिति अब कसरी त्यो अब भन्नु त्यतिखेर, अब त्यतिखेर भर्खर नक्सलाइट यिनीहरू के अपराधी नै हो नेपालका कम्युनिस्टहरू
तर कुरा त निकै चिल्ला गर्छन्, निकै राष्ट्रवादी कुरा गर्छन्, हामी जतिको राष्ट्रवादी कोही छैन यो मुलुकमा, अरू सब फटा हुन् भन्छन् त।
को यिनीहरू। तपाईँकै हिजोको कुरा तपाईँ सुन्नुहुन्छ? हिजोको कुरा, यो मोटरसाइकल आयो, हिजोको कुरा तपाईँ सुन्नुहुन्छ?
हजुर हजुर,
पवन गोल्यान सहितको टिम गएर प्रधानमन्त्रीलाई भेट्यो अरे,
हिजो
बिजुलीको पैसा नतिर्ने भनेर। त्यहाँबाट प्रचण्डले के भनेको छैन भने केपीलाई पनि गएर भन भनेपछि केपी ओलीलाई पनि आएर भेटेर तिमीहरूले बिजुलीको पैसा तिर्नु पर्दैन, त्यो 32 अरब हामी मिना गराउँछौँ भनेर भने अरे। भनेपछि अब मारवाडीहरूले के गर्दैछन् तपाईँलाई थाहा छ? यो देश त सके मारवाडीले, अब इन्डियन सिओ ल्याएर राखेर उनीहरू दुबई बसेर यो देश चलाउँछन्। त्यो दिन आउँदैछ, त्यो हुँदैछ, कन्फर्म हुँदैछ।
त्यस्तो हुँदैछ। मारवाडीहरू दुबई बस्छन्, इन्डियन सिओ नेपाल आउँछन्, अनि त्यस पछाडि दुबईबाट आएको निर्देशनअनुसार नेपाल चलाउँछन्।
आउँछन् अनि त्यहाँबाट उनीहरूले देश नेपाल चलाउँछन् उनीहरूले।
इस्ट इन्डिया कम्पनीको मोडलमा जाँदैछ नेपाल।
गइसक्यो नेपाल इस्ट इन्डिया मोडलमा गइसक्यो। ब्रिटिसहरू नि इन्डियामा व्यापार गर्न भनेर आएका थिए होइन, 250 वर्ष राज गरेर गए होइन, त्यही हुँदैछ नेपालमा।
हो,
निकै डरलाग्दो कुरा गर्नुभयो त।
होइन, यो रियली कुरा हो, हुने नै यही हो।
हजुरबुवाले भन्नुहुन्छ नि मारवाडी जतिलाई डर त्रास र आतङ्क देखाएर लखट्ने, पैसा लिएर भागिहाल तिमी भन्ने, देश टाट पल्टाउने अभियानमा दुर्गा प्रसाई मेरो नाति पर्छ, ऊ लागेको छ भनेर आरोप लाउनुहुन्छ हजुरबुवाले तपाईँलाई।
होइन, त्यो त एउटा कुरो के छ भने नि, त्यो चाहिँ गलत कुरा हो। उनका पैसा पनि नि, उनका पैसा पनि जाने भए, उनका पैसा आफ्नो पैसा रोक्नलाई त्यो भने हुन्, आफ्नो पैसा रोक्नलाई त्यो भने हुन्।
हजुर, आफ्नो पैसा रोक्नलाई त्यो भने हुन्।
तपाईँलाई यो ठाउँमा आउँदा विशेष गरी यो त तपाईँको मामा कहाँको हजुरबुवालाई हत्या गरेको ठाउँ, यही बाँसको यो वरिपरि
हत्या गरेको ठाउँ पनि यही ठाउँमा हो। हाम्रो हजुरबुवालाई मारेको यही ठाउँमा होइन? नमस्ते। उता यहाँ तल होइन मारेको?
तल तल भण्डारी गाउँमा।
ए ल हजुर, यहीँको स्थानीय
यहीँ हो मारेको।
दुर्गाजी ठिकै छ नि?
के छ दाजु? त्यही त मेरो हजुरबुवालाई मारेको, अनि त्यहाँबाट यहाँ आएर यहाँ हाम्रो चिया बगान
ऊ तल ऊ तल ऊ तल मारेको
तपाईँहरू थाहा पाउनुहुन्थ्यो उहाँको हजुरबुवालाई मार्दाखेरि?
28 29 सालमा मरेका।
29 सालमा कसले मार्यो उहाँको हजुरबुवालाई?
कसले मारो मारो नि हो, एउटा चुनार र एउटा म त पहाडमै थिएँ हो, यहाँ त थिइनँ।
तैपनि गाउँमा हल्ला हल्ला त हुन्छ नि।
केपी ओलीहरूको ग्रुपले मारेको हो।
एमालेको ग्रुपले भन्थे भन्न चाहिँ मारेको,
ए कम्युनिस्टहरूले मारेको नि।
कम्युनिस्टले मारेको है।
एकजना टुना र एकजना बिमली।
किन मारे खास उहाँहरूको के थियो यो गाउँमा?
अब त्यो एबी के थियो, गारामुनि गएको थियो र लालटिन बालेर आउँदाखेरि यहाँ ढुकेर मारे अरे भनेर हल्ला हामीले भन्यौँ सुन्यौँ, त्यति नै हो होइन। बा अहिले पक्रेर लाने हुन् कि
डर चाहिँ लाग्छ है,
लाँदैनन्, म छु नि, अहिले
होइन? होइन,
सत्य कुरा भन्न नि डर लाग्छ।
पनि डराउँदैन।
सत्य मात्रै कुरा गर्दा होइन।
हजुर
सोझो साझो मान्छे गाउँमा चाहिँ गरी खाने मान्छे।
जे होस् यही ठाउँमा हाम्रो हजुरबुवालाई मारेको त्यतिखेर हाम्रो हजुरबुवाको यहाँ यो पारिपट्टिको पनि जम्मै जग्गा हो नि त।
ए यता 22 बिघा थियो,
जम्मै जग्गा थियो नि हाम्रो हजुरबुवा।
यता 22 बिघा, उता नेपाल बसेको 12 बिघा,
हजुर
यहाँ झन्डै झन्डै 200 बिघा जग्गा थियो।
अनि यता यता सबै जम्मै 60 बिघा जग्गा थियो बिमलीको,
यहाँ जम्मा हाम्रो कति थियो हजुरबुवाको?
हजुर
60 बिघा थियो, 60 बिघा थियो।
60 बिघा थियो होइन? अब अहिले त्यो सब
हामीहरूले थाहा पाउँदा चाहिँ उता सौरलालाई 12 बिघा बेचे, अनि अब यता मैयानीहरू दिए, दातरामहरूलाई, तिमसिनाहरूलाई होइन, कुन कुन दिए।
हजुर
अनि यता मासतिर चाहिँ नेपालले किन्यो फेरि 5 बिघा।
अनि नेपालले छत्रीलाई भेट्यो, धेरैजना धेरै थिए,
धेरै जग्गा थियो क्या। हाम्रो हजुरबुवा
हजुर पनि यहीँ आउनु न बुवा, यहीँनिर आउनु।
अनि
त्यतिखेर बाँचेको थियो भने नि यहाँ झापा जिल्लामा राम्रै जग्गा जोड्थे,
हजुर,
जोड्थे जोड्थे जोड्थे
हो, जोड्थे जोड्थे।
त्यति तगडा मान्छे।
भनेर
तपाईँहरू दुर्गा प्रसाईलाई कसरी कुन रूपमा चिन्नुहुन्छ?
हामी दुर्गा प्रसाई त हाम्रो यो नेपालको बाघ
बाघ
बाघ हो?
बाघ बाघ दुर्गा प्रसाई यो सबै नेपालै
बाघ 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 अहिले
हजुरले पनि बाघ नै भन्नुहुन्छ?
हल्लाउनु भएको छ, बाघै हो।
बाघै हो, बाघै। दुर्गा प्रसाई त अहिले एकदम प्रचलितमा आएको छ,
दुर्गा प्रसाईको पछाडि लाग्ने मान्छे सप्रिन्छ
हो।
सप्रिन्छ हो नि।
हो।
उहाँको एकदम बाणीहरू एकदम राम्रो छ,
ए
मेची महाकाली सबै उहाँले
बोली बोलीचाली
ल, आजसम्म त तपाईँहरूले दुर्गा प्रसाईलाई भोट हाल्न पाउनु भएको छैन।
छैन छैन
पाएको छैन।
विगतमा त कतै रुखतिर सूर्यतिर त भोट हाल्नुभयो होला नि।
छैन।
हामी रुखतिर पनि हाल्यौँ, अब कता कता के के भयो त्यो चाहिँ अब भन्न सकिँदैन होइन।
मैले चाहिँ सूर्यलाई भोट दिएको छैन अहिलेसम्म।
अब चाहिँ दुर्गा प्रसाई
दिएको छैन।
म चाहिँ काङ्ग्रेसको मान्छे हो कि, 18 सालदेखि काङ्ग्रेसको मान्छे हो म।
उठ्नुभयो भने हामी दुर्गा प्रसाई एक छाप हानेर जिताउँछौँ।
अहिले कम्युनिस्टलाई एक भोट पनि दिएको छैन।
अब भोट हाल्नु पर्यो भने दुर्गा प्रसाईलाई चुनावमा उठ्नको लागि के भन्नुहुन्छ?
ए दुर्गा प्रसाई उठ्यो भने त हालिन्छ नि हो भोट, किन नहाल्नु होइन,
एक छापे भोट होइन परिवारको
तर स्वतन्त्र उठ्नु पर्यो अब,
हालिन्छ
स्वतन्त्र।
स्वतन्त्र
स्वतन्त्र
ठिकै छ, सल्लाह गरौँला नि त्यो त।
ल है दाइ,
स्वतन्त्र
होइन।
हेर्नुहोस् है,
होइन, अब यहाँ यस्तो भयो नि त तपाईँको,
दुर्गा दाई त अहिले त
तपाईँहरू दुर्गा प्रसाईको हजुरबुवाको साथीहरू हो?
हेर्नुहोस् हजुरबुवाको तपाईँहरू त के साथी हुनुहुन्थ्यो र होइन?
होइन होइन, म हामी त 35 सालमा मधेस झरेको पहाडबाट।
होइन होइन,
हाम्रो हजुरबुवालाई यहाँ 29 सालमा मारेको।
ए 29मा
उहाँ तपाईँहरूको पहाड ताप्लेजुङ दोखु
हाम्रो हजुरबुवा, तपाईँहरूको पहाड कहाँ हो? दोखु। हाम्रो यता फुलबारी हो, कालीपा हो नि त हजुरबुवाको त।
वारिपारि रहेछौँ नि त हामी।
मेरो चाहिँ गोप्टारमणि
ए हाम्रो हजुरबुवाको चाहिँ तपाईँको
ए
म थरी पौडेल हुँ।
कालीपा।
पौडेल थरी चिन्नुहुन्थ्यो हजुरले कृष्णप्रसाद विमलीलाई?
म
किन चिन्दिनँ, मैले देखेको नि
विष्णुप्रसाद विष्णुप्रसाद
कृष्णप्रसाद विमली,
विष्णु प्रसाद, कृष्ण प्रसाद होइन विष्णु प्रसाद
विष्णुप्रसाद विमल
विष्णुप्रसाद चिन्नुहुन्थ्यो?
चिन्थेँ। ए हामी सँगै गफ गरेका नि यहाँ
त पुरानो मान्छे हो नि त यहाँको।
ए
तपाईँको 2021 सालमा झापामा आएर सिनेमा हल बनाउने मान्छे हो,
उनी हुन्
हो,
पहिले सिनेमा हल बनाउने हो
संसारमा
शनिस्तरीयमा।
शनिश्चरमा।
संसारमा होइन। अब अहिले त्यो मान्छे अहिले त्यो काफ्लेले किनेको छ यहाँ विमलीले इब्रालले बेचेर।
त्यस्तो उद्योगीलाई किन मारे भन्नुहोस् त बुवा? त्यस्तो मान्छेलाई किन मारे कम्युनिस्टहरूले?
सट्टा गरेको
के रिसिबी के थियो, कम्युनिस्ट के थियो, कसो थियो होइन।
अब के थियो अब त्यो कम्युनिस्टको, अब
हामी त केटाकेटी थियौँ
हजुर
कम्युनिस्टको नीति मान्छे मार्ने नै नीति रहेछ, अब के भन्नु
होइन, मार्ने नीति हो। माथि सुकानीमा हेर्नु त
है।
होइन। कम्युनिस्टको नीति मान्छे मार्ने नै हो।
मान्छे मार्ने नि हो।
सुकानीमा चाहिँ के गरे?
अब
5 जनालाई
माओवादी कम्युनिस्ट भने
अहिले कम्युनिस्टले
एकै ठाउँमा झुन्ड्याएर मारे।
एउटै त हो,
मान्छे मारेन, अहिले भत्ता दिएको छ, भत्ता त अन्तर्राष्ट्रले अराएर मनमानले दियो, त्यति नै मैले जानेको थिएँ, हो कि होइन?
ए विदेशीले अरा हो?
अराएको हो कि होइन? लु भन्नु त सत्य कुरो।
होइन, यस्तो हो। अब तपाईँको चाहिँ नि उहाँहरूले अझै बुझ्नु भएको छैन।
छैन।
नेपाली उद्योगीहरूलाई त्यतिखेर विष्णुप्रसाद विमली त यताका भए, धर्मप्रसाद ढकाल, पदमबहादुर गिरीलाई पनि मार्न खोजेको हो नि त त्यतिखेर, भगवान गिरीहरूलाई मार्न खोजेको हो नि त सामन्ती भनेर।
मार्न अरे मार्न
ए
त्यतिखेर चिया बगान लाउने मान्छे तिनीहरूलाई, उनीहरू त बालबाल बचेका। त्यतिखेरका उद्योगीहरूलाई मारेर आज मारवाडीसँग पार्टनरसिप भएका छन् नेपालका कम्युनिस्ट नेताहरू। अब यति कुरो बुझ्नु न,
तपाईँलाई चाहिँ उहाँहरूसँग भेट हुँदा उहाँहरूको यो कुरा सुन्दा कस्तो लाग्यो?
मसँग त पहिलोचोटि भेट्नु हुँदैछ दाजुहरूसँग
होइन। दुर्गा प्रसाई त यहाँ परपरा पनि दुई तिन खेप भेट भएको, यहीँ भेट भएको होइन।
भेट भयो, त्यही त।
म गाई चराउँदै थिएँ यहाँ, उहाँ आउनुभयो गाडीमा।
मसँग चाहिँ बिएमसी हस्पिटलमा भेट भएको
हजुर।
बिएनसीमा हो, कहिले कहिले दबाई गर्न आउनुहुन्छ। मैले त यो ठाउँ बनाइदिएको छ नि, अब यहाँ उहीँ होटल बनाइदिँदैछु,
हो। हो नि।
अब कहिले बनाउने?
होटल त बनिसक्यो,
के छ
हामी हेर्न
अब
तपाईँहरूको सुझाव?
पाउँछौँ पाउँदैनौँ?
पाइन्छ पाइन्छ।
तपाईँहरूको सुझाव दुर्गा प्रसाईलाई के छ? उहाँ देश बनाउँछु भनेर लाग्नु भएको छ, सुझाव के छ?
लाग्नु भएको छ। हामीहरूलाई धेरै खुसी छौँ,
खुसी
खुसी छ है?
खुसी खुसी।
छौँ हामी एकदम खुसी छौँ।
यी बजिया यी शोषकहरूले
यो सत्ता पल्टियोस्
पल्टियोस् है।
सामन्तीहरू
पल्टियोस्, यो केही छैन।
कोही मान्छे खुसी छैन हो यिनीहरूसँग।
छैन।
सत्ता पल्टियोस्।
ल बाटोमा यसरी हिँड्ने मान्छे हेर्नुहोस् त, उहाँको खुट्टाको चप्पल हेर्नुहोस् त आज, ल हेर्नुहोस् त प्लास्टिकका चप्पल, फाटिया चप्पल लगाएर हिँडेछ।
ए हेर्नु, ए ए ए फाटेको छ,
कम्युनिस्ट भएको देश यस्तो हुन्छ?
अनि होइन, यो पुरानो पार्टी नेताहरूलाई त नि,
यो यहाँ हेर्नुहोस् त, अनुहार हेर्नुहोस् त, यस्ता मान्छेसँग आज लघुवित्त र सहकारीले हालत बनाएको छ कि छैन?
हालत बनाएको छ।
है।
पुराना पार्टी नेताहरूलाई चाहिँ परास्त गर्नुपर्छ क्या।
ए रुवावासी छ नि।
भनेपछि दुर्गा प्रसाई राजनीतिमा आए, पार्टी खोले भने तपाईँहरू जस्ता गाउँले जनताको साथ समर्थन पाउँछन् दुर्गाले,
पाइन्छ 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 पाइन्छ
होइन, यता सुन्नु, मैले जानेको दुर्गा प्रसाई उठ्नुभयो भने बालेन शाह जत्तिको हुनुहुन्छ।
हो है? भनेपछि बालेन शाह देखिरहनु भएको छ दुर्गा प्रसाईमा पनि।
बालेन शाह, बालेन शाह देखाएको छ मैले।
अब तपाईँहरू झापामा हुनुहुन्छ, बालेनलाई चाहिँ कसरी चिन्नुभयो, कस्तो लाग्छ?
हो नि।
बालेनलाई किन रेडियोमा दिन्छ, यो के उसमा दिन्छ, हामी जान्नु न, मोबाइलमा दिन्छ, हामी हेर्छौँ नि त।
मोबाइलमा दिन्छ, हेर्छौँ।
है
अब हिजो उहाँ कहाँको पान्तले घरमा भ्याएको लाउँदै थियो हिजो डोजर होइन।
डोजर,
हो नि त। त्यो
डोजर लगाएको
केपी ओली र दुर्गा प्रसाई एकै ठाउँबाट उठ्यो भने कसलाई भोट हाल्नु?
त अब चाहिँ
केपी ओलीलाई त म कहिले पनि दिन्न।
दिनुहुन्न है?
ल जाउँ।
अब
केपी ओली मन नपर्नुको कारण के
यो केपी ओली मलाई पहिल्यैदेखि मन परेन,
होइन, यो अब
हो?
यो बामे
यी कम्युनिस्टका नेता हुन् कि, कम्युनिस्ट भनेको कम्युनिस्टको नीति नराम्रो छ
तपाईँले त कम्युनिस्टमै भोट हाल्नु होइन?
नराम्रो,
क्या।
ढुक्कीमा पनि हात जाँदैन तपाईँको।
कम्युनिस्टलाई मैले भोट दिएकै छैन अहिलेसम्म।
मैले पनि दिएको छैन, छैन।
छैन है? तपाईँहरू कट्टर कालो काङ्ग्रेस।
कालो काङ्ग्रेस होइन, म त स्वतन्त्र भएको मान्छे।
अहिलेसम्म चाहिँ
पछिल्लो समय स्वतन्त्र भएको।
स्वतन्त्र। ल
ल, तपाईँहरूसँग हिँड्दा हिँड्दै बाटोमा छोटो प्रतिक्रिया लिन पाइयो है।
तपाईँको शुभ नाम?
मेरो प्रकाश चन्द्र दाहाल हो।
दाहाल। उहाँहरूको लु भन्नु सबै परिचय गरौँ।
मेरो दिवस भण्डारी।
भण्डारी।